पुरा मिल्क कफीबाट फेरि ब्ल्याक कफीमा सर्नुभयो उहाँ।
हिजो म पनि झुकिएको ओखलढुङ्गा भनेपछि त त्यो अब त्यो ग्रुप आयो भने घट्छ तिनीहरूको, घट्यो।
हाम्रो भाषामा लेटस भन्छ, लेटेस्ट। यो चाहिँ सलाद साग। कति लोभी हो त, आफ्नो आमालाई नदिने, नदिने, आमालाई नदिने, अनि एक्लै खान्छौ त? कस्तो फटाफट छ हो। 2 महिनाको। अनि गुड मर्निङ सबैजनालाई। हामी खाजा खाँदैछु। आज चाहिँ हाम्रो खाजा चाहिँ के हो अरे, चयरोटी, चयरोटी साग अनि सिताकेको फाँडो। पुरा मिल्क कफीबाट फेरि ब्ल्याक कफीमा सर्नुभयो उहाँ चाहिँ। ग्यास्ट्रिकले गरेर पुरा मैले खाँदा चाहिँ यस्तो कालो नि को खान्छ, मिल्क टी खायो के अरे मिल्क कफी खानुपर्छ भन्नुहुन्थ्यो। लास्टमा त बिचरा भयो।
11 बजीतिर आइपुग्छ।
हो। अनि फेरि हाम्रोमा आज नि पाहुना छ होइन, ग्रुप छ आज नि 8 जनाको। अहिले बाहिर फेरि हिजोको दाईहरू हुनुहुन्छ बाहिर। ओखलढुङ्गा लाने हाम्रो बोका लिएर जाने होइन आज, बोका लाने एउटा बोका।
एउटा होइन, दुई तिनवटा हो बाख्रासहित।
अच्छा हो र, बाहिर लाने कतिवटा हुन्छ। अहिले म तपाईँलाई देखाउँछु, त्यो भन्छु, मिल्यो भने देखाउँछु पनि। त्यही हो, गाह्रो छ। स्वागत छ तपाईँलाई।
ल, धेरै धेरै बधाई छ। ल, राम्रो गर्नुहोस्।
यहाँ बुहारीले अब म चाहिँ चलाउन आउँदैन, समय नै पाउँदैन, यसले नि
ल
हजुर,
समय त कहाँ पाउँथ्यो तै बरा। यहाँ उहाँहरू चाहिँ कुन ठाउँबाट रे तपाईँहरू?
हामीहरू नुवाकोटबाट,
नुवाकोट भन्नु। नुवाकोटबाट सारन बाख्राको बिउ लैजानको लागि आउनुभएको हो।
ए नुवाकोट, मैले त ओखलढुङ्गा भने।
ओखलढुङ्गा बस्ने घर उनीहरू।
ए
अब हिजो म पनि झुकिएको ओखलढुङ्गा भनेपछि त त्यो अब त्यो ग्रुप आयो भने घट्छ तिनीहरूको, घट्यो। मैले त ओखलढुङ्गाकै होला भनिराखेको थिएँ कि।
ए,
होइन, मैले नि ओखलढुङ्गाकै भनेको।
ओखलढुङ्गै भन्ने केटीकेटीले नि अब होइन श्री सरले तान्न जानुभएछ।
तपाईँको युट्युब च्यानलको चाहिँ अब म पनि हेर्नु पर्यो, त्यसो भए सब्सक्राइब गर्नु पऱ्यो,
यहाँको नयाँ पाहुनाहरू
सपोर्ट गर्नु पर्यो नि अब,
सब्सक्राइब गर्नु परिहाल्यो नि त अब।
ल ल ल, गर्दै म पनि चलाउँछु, चलाउनु
सपोर्ट गर्नु पर्यो नि अब। भर्खर भर्खरै सुरु हो, धेरै
हजुर,
ल हस्।
बसेन। ल केही बोलिदिनु नि त।
ल, धेरै खुसी लाग्यो यहाँ मिना दिदीको यहाँ सेवा, ब्रेकफास्टदेखि लिएर सेवा खान पाउँदाखेरि त ओहो, योभन्दा अब के मैले के वर्णन गर्नु यसलाई।
ठाउँ राम्रो सबै रहेछ, नभएको बिरुवा केही छैन।
तपाईँले फार्म घुम्नु भएन हिजो? घुम्नु भयो होला।
अब घुम्ने, अब घुम्ने।
ए अब घुम्ने अब ल। ए ल ठिक छ, म त घुमेँ।
अलि छिटो भएछ तिम्रो युट्युब चाहिँ।
ए फेरि अहिले फेरि पाहुना छ नि त, त्यही भएर भ्याउँदैन कि भनेर भनेपछि अहिले पछि कुरो गरौँ।
के के नाम?
अहिले चाहिँ म ग्रिक सलादको लागि के भन्छ यो भेजिटेबल काट्दैछु। यो हो गाजर, आफ्नै बारीको। तपाईँहरूले फेरि अघिल्लो भिडियोमा नि देखिसक्नु भएको छ, हाम्रो बारीमा गाजर, ग्याट गोबी
यो के के हो त नि?
अनि रुख टोमेटो सबै देखिसक्नु भएको छ अघिल्लो भिडियोमा, चुकन्दर। आज चाहिँ म ग्रिक सलाद बनाउनको लागि काट्दैछु। अनि के भन्छ अरे, यो सलाद चाहिँ हाम्रो फार्मको स्पेसल ग्रिक सलाद। ग्रिक सलादका ग्रिक त्यो काट्दै मलाई पनि त्यही छ। अनि ग्रिक सलाद त अब बनाउँछ, हाम्रोमा मात्रै बनाउने होइन, जहाँ पनि बनाउँछ होटलहरूमा। तर हाम्रो चाहिँ किन स्पेसल भयो भने यो भनेको आफ्नै बारीको, अनि त्यही माथि ग्रिक सलादमा चलाउने फेटा चिज, गोट फेटा चिज हाम्रै घरमा, ए हाम्रै फार्ममा उत्पादन हुन्छ। त्यो पनि हामीले गोट फेटा चिज पनि बनाउँछु, तपाईँहरूलाई थाहा छँदैछ। अनि आज चाहिँ गोट फेटा चिजको ग्रिक सलाद बनाउँदैछ सीता गुरुङले। अनि गोठफेटालाई चाहिँ फेरि ग्रिक चिज पनि भनिन्छ है, गोठफेटा चिजलाई ग्रिक चिज पनि भनिन्छ। त्यही हो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु ग्रिक सलाद बनाएर। ग्रिक सलाद फेरि आज चाहिँ हाम्रोमा पाहुनाहरू छ, आज गेस्ट ग्रुपहरू छ, अनि त्यही भएर हामीले चाहिँ यो सलाद बनाउन गइरहेको हो। यदि तपाईँहरूलाई पनि हाम्रो ग्रिक सलाद चाख्न मन लागेछ भने तपाईँहरू पनि हाम्रो फार्म भिजिटमा आउन सक्नुहुन्छ, हुनेछ, हुन्छ होइन, आउन सक्नुहुनेछ।
आउनुहोस् है, आउनुहोस्।
क्यामेराम्यान बोल्नुभयो फेरि उता। अनि त्यसपछि यहाँ आउँछ यो चाहिँ रुख टमाटर भयो के अरे, यो चाहिँ स्पेसल्ली सलादमा एकदम मिठो हुन्छ, अचार पनि मिठै हुन्छ। फेरि यहाँ ल्याउनु पऱ्यो नि त, अनि यहाँबाट यस्तो गरेर यो चाहिँ लेटेस्ट लेटस, हाम्रो भाषामा लेटस भन्छ, लेटेस्ट। यो चाहिँ सलाद साग, यसपालि चाहिँ हाम्रोमा सलाद साग हरियोमा मात्रै छ, पहिला भने रातो पनि थियो। अनि सलाद साग यस्तो गरेर हालिदिने। यो पनि हाम्रै बारीको हो। यहाँ नभएको भनेको काँक्रो हो, किनभने अहिले काँक्रोको सिजन होइन नि त, हामीले अफ सिजन खेती गर्दैन, त्यही भएर हामीसँग काँक्रो छैन। बजारबाट किनेर हामी ल्याउँदैनौँ, आफ्नो बारीमा जे जे छ त्यही त्यही बनाउँछु। त्यही हो साथीहरू, अरू त के हुने, धेरै बोल्यो क्या। यो हो बिटरुट। कतिपयले चुकन्दर भनेको थाहा हुँदैन, चुकन्दर भनेको चाहिँ बिटरुट। बिटरुट यो चाहिँ रगत कम भएको व्यक्तिहरूको लागि एकदम उपयुक्त फल चुकन्दर भन्छ मलाई, त्यही भएर मैले दिएर चुकन्दर हो यो चाहिँ। हामीले चुकन्दर चाहिँ फेरि अहिले सलादमा राखिन्न, किनभने यो हाल्यो भने सबै कलर कस्तो रातै बनाइदिन्छ नि त, त्यही भएर हामीले चाहिँ अहिले सुरुमा हाल्दैन। हामीले चाहिँ यो अहिले सबै मोली भ्याएर माथिबाट टप गर्ने हो। चुकन्दर हाम्रोमा फेरि त्यही हो, अर्ग्यानिक हुन्छ, माल सानो हुन्छ, केही पनि ठुलो हुँदैन हाम्रोमा चाहिँ। हामीले चाहिँ अर्ग्यानिक खेती हो हाम्रो चाहिँ, कुनै पनि विषादीयुक्त के अरे दबाईहरू चलाउँदै हाँसो लाएर नि त, हाँसो त गर्नै पऱ्यो नि त फेरि। यो भने यत्तिकै यसरी राखिन्छ।
ल यता नि देखाउनु।
हरियो प्याज, हामीले चाहिँ सलादमा हरियो प्याज पनि राखिन्छ। यो हरियो प्याज पनि आफ्नै बारीको हो। डोलो प्याज भने भएको छैन अहिले, डोलो प्याज पनि किन्दैनौँ हामीले, बारीमा जे छ त्यही खाने हो, छैन भने नखाने। मोमो खाँदा चाहिँ खाइन्छ यो डाइँ पनि। यस्तै छ है जिन्दगी, फार्म लाइफ, एग्रिकल्चर लाइफ
रक।
यस्तै छ। रक छ रक, शीत रक भन्ने। यसलाई चाहिँ यस्तो गरेर सानो भयो यो बाटा। 8 जनाको ग्रुप हो आज चाहिँ, तर पुग्छ पुगेन, पुगेन भने चाहिँ ए होइन, मनपर्नेहरूलाई त यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। निर्जलाले पनि मनपर्छ है। हात धोएको नि हो। अब आयो हर्ब्स, हर्ब्स के अरे के भन्छ अरे यसलाई, यो चाहिँ हर्बल मिक्स छ। यहाँ चाहिँ रोजमेरी, थाइम अनि ओरिगानो मिक्स यस्तो गरेर हाल्ने, माथिबाट सर्लक्क गरेर कस्तो मिठो स्वाद आउँछ। हो त्यो रोकेर एकचोटि फोटो पनि खिचै। ओलिभ ओइल यस्तो राख्ने टक्क लाएर। अनि त्यसपछि आउँछ मैले खोलेको फेटा चिज थियो अब अस्तिको कहाँ रहेछ फेटा चिज। यो चाहिँ हाम्रो गोट फेटा चिज हेर्नुहोस् है त। अब निकाल्छु मैले यस्तो। ल यसको नि एउटा उस फोटो पनि क्लिक गरिदियो है। यस्तो गरेर स्क्राम हुन्छ है सबै, माथिबाट टप गरिदिने यस्तो गरेर। त्यसले पुग्दैन क्या, अलि धेरै पनि पुगेन अलिकति। ओइ खत्रै हो क्या हो, कहाँ गयो फेटा चिज भनेर चोरै दियो नबनाऊ ला पनि, तर मिल्छ मिल्दैन, म एकचोटि चाख्छु नि। फेटा जस्तो मिठो चाहिँ कुनै चिज पनि लाग्दैन मलाई, फेटा जस्तो मिठो। यहाँ फेटा नभएर मैले यो पनि हालिदिएँ। लाबोनी पुग्छ कि पुग्दैन, यो पुगेन भने उतैबाट ल्याउनु पऱ्यो चिज घरबाटै। टक्क लाएर यति गरेर छोडिदिने, अनि पाहुना आउने बित्तिकै टक्क लाएर मोलेर प्लेटमा हालेर दिने। रेडी भयो साथीहरू सलाद चाहिँ यस्तो हो। अनि यो चाहिँ बेलाउतीको वाइन, हामीले घरमा बनाएको होममेड। ल है साथीहरू, मेरो चाहिँ सबै पाहुनाहरू खाइवरी जानुभयो। अनि यहाँ चाहिँ मेरा दिदी बहिनीहरू के भन्छ यो के अरे कुखुराको भुस्सा फेर्दैछ। कत्रो ठुलो भयो हौ, अस्ति नि सानोमा नि मैले देखाएको थिएँ, अब ठुलो भएछ। ए भन्नुपर्छ यता भाजीहरूले। अनि म चाहिँ अब किन यो खानु भएन ए, अनि म चाहिँ अब सबै यता घरतिर सबै भ्याएर पाहुनाहरू उम्काएर अनि यता फेरि पाहुना आयो भने जुमाको दिन आउँछ नि, जुमाको दिन हड्डी खाने जुमालाई खाना दिन जाँदैछु। अनि त्यसपछि पाहुनाहरूको भिडियो चाहिँ ल्याएन साथीहरू मैले, किनभने म साह्रै बिजी भएँ के अरे आज फेरि बुढा नि बाख्रा चराउनु जानुभएको, साह्रै बिजी पनि भयो। अनि त्यही भएर मैले भिडियो गरिनँ। अनि यहाँ फेरि मेरो बाख्राहरू चराएर, अनि आज बाख्रा पनि तिनवटा लिएर जानुभयो हिजो आउनुभएको दाइहरूले। उहाँहरूको फार्म चाहिँ नुवाकोटमा रहेछ। मैले चाहिँ ओखलढुङ्गा भनेको, तर ओखलढुङ्गाको मान्छे चाहिँ बस्ने चाहिँ त्यो दाइहरू चाहिँ ओखलढुङ्गा, फार्म चाहिँ नुवाकोटमा रहेछ। अनि लिएर जानुभयो बाख्रा दुईवटा तिनवटा लिएर जानुभयो। तलको एउटा बोका गयो। अनि हिजो बिहाको बाख्रा। ए चिचुपुचु टाटो भयो। कस्तो कमजोरी छ बच्चा। अनि आजको पाहुना चाहिँ पहिला हाम्रो आइडी भन्ने एउटा संस्था छ। अनि आइडीको बालकृष्ण सरले चाहिँ लिएर आउनुभएको ग्रुप चाहिँ। अनि उहाँ सरहरू चाहिँ ल खाऊ, उहाँ सरहरू चाहिँ कता कता स्वर्गद्वारी कता कता घुमेर आउनुभएको अरे। अनि त्यही मेसोमा यहाँ पसेर खानासाना खाएर जाऊँ भनेर अनि यहाँ आउनुभएको अरे। ओहो ओहो मासु देखेको त तिम्रो त ऐ कहाँ लगेको, कति लोभी हो त आफ्नो आमालाई नदिने, नदिने आमालाई नदिने, अनि एक्लै खान्छौ त। कस्तो फटा बच्चा हो, 2 महिनाको बच्चा, 2 महिना भइस त नि। मिठो छ, मिठो छ, मिठो। अनि यो चाहिँ डोरम्याट हो साथीहरू, डोरम्याट चिजघरमा कस्तो हुन्छ हेरौँ भनेर। पानी त सोच्दैन होला, मैले चाहिँ आफू जाने भन्दा नि अब आफू काममा गइन्छ अनि यस्तो कुराहरू लिन पाउँदैन, लिन भ्याउँदैन खासै। त्यही भएर मैले चाहिँ अनलाइनबाट मगाएको, दराजबाट। लाजै मर्नु के फेरि यस्तो सामान मगाउने नि के हो र, यो केही त होइन। यस्तो सामान पनि अनलाइनबाट मगाउनु पर्ने अवस्था छ अब, के भन्ने, यस्तै छ साथीहरू। अब म चाहिँ यो अब ट्राई गर्छु, हुन्छ कि हुँदैन। अनि आजको दिन पनि मेरो रमाइलो भयो भनौँ। अब फेरि चिजघरमा पस्नुपर्ने हुन्छ म चाहिँ। अनि हाम्रो चिजघर पनि अस्ति टायल लगाएर, ओ my God कति फोहोर बनाएर आएको, टायल लगाएर भ्यायो। अनि सफाहरू गरेर नि भ्यायो। अनि यस्तो छ फ्रिजहरू भ्यायो। अब र्याकालु पनि हालियो। अब चाहिँ भाँडाहरू सबै तल ल्याउनु पर्ने हुन्छ। अनि मेरो फेरि यहाँ प्याकिङ गर्नुपर्ने चिजहरू कति धेरै छ, त्यही भएर हाम्रो चिजहरू फेरि देखाइदिउँ न तपाईँहरूलाई। कति देखाएको चाहिँ नभन्नु होला है। यो चाहिँ हर चिज चाहिँ हाम्रो लापनी। त्यही हो साथीहरू, अब चाहिँ म चिजघरभित्र काम हुन्छ एकछिन मेरो, अनि त्यसपछि म माथि जान्छु भन्दै आजको भिडियो यति नै। फेरि पनि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई। तपाईँको दिन शुभ रहोस्।